कुण्डलीमा यी 5 योग भएका व्यक्ति हुन्छन् पागल, यसरी हटाउन सकिन्छ कुण्डलीको दोष। नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। ज्योतिष शास्त्र अनुसार कोही व्यक्तिको कुण्डलीमा यस्तो केही हुने गर्छ जसले त्यस व्यक्ति पागल हुन्छ भनेर निर्धारण गर्ने हुन्छ। पागल पनि कोहीले सानै उमेरमा भोग्ने गर्छन् भने कोहीले वयस्क उमेरमा भोग्ने गर्छन्। कुण्डलीमा भएको दोष अनुसार यस प्रकारको पागलपन भोग्नुपर्ने ज्योतिष शास्त्र बताउने गर्छ। यदि कोही व्यक्तिको कुण्डलीमा पागल हुने योग रहेको छ भने सावधान रहनुपर्ने हुन्छ। यस प्रकारको रोग हटाउनको लागि ज्योतिष शास्त्र अनुसार विधि अपनाउनु पर्ने हुन्छ। ज्योतिष शास्त्र अनुसार 9वटा ग्रहले कुनै न कुनै तरिकाबाट आफ्नो असर रोग सम्बन्धमा देखाइराखेको हुन्छ। यदि एउटै व्यक्तिमा दुई वा त्योभन्दा धेरै प्रभाव रहेमा रोगको जटिलता बढ्ने ज्योतिष शास्त्रमा उल्लेख रहेको हुन्छ। आज हामी तपाईलाई ग्रहको कस्तो अवस्थाले पागलपन निम्त्याउँछ भन्ने बारेमा बताउन गइरहेका छौँ। यदि कोही व्यक्तिको कुण्डलीमा एकैसाथ बुध मंगल ग्रह रहेमा त्यस व्यक्ति पागल हुन सक्ने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। मंगलका कारण बुधमा असर परेमा त्यस व्यक्तिमा उच्च रक्तचापको बिरामी हुने हुन्छ भने जसका कारण पागल समेत हुने विश्वास गरिन्छ। यदि कुनै व्यक्तिको कुण्डलीको युति केन्द्र स्थानमा चन्द्र र बुध एकसाथ रहेमा अथवा दुवै ग्रह लग्न भावको स्थानमा रहेमा त्यस व्यक्तिमा मन्दबुद्धि रहने गर्छ। यदि कोही पनि व्यक्तिको सन्तान भावमा सूर्य चन्द्र एकसाथ भएमा उक्त व्यक्तिको मानसिक विकास कमजोर रूपमा हुने गर्छ भने मानसिक रूपमा ठुलै दुर्बलताको सामना गर्नुपर्ने हुन्छ। यदि कोही पनि व्यक्तिको कुण्डलीमा मंगल ग्रह सातौं स्थानमा रहेको छ भने कुनै झट्काले पागल हुन्छ भने अकस्मात कुनै दुर्घटना हुनाले मानसिक दुर्घटना घट्न सक्ने हुन्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा बृहस्पति साथै शनि केन्द्र अवस्थित साथै त्यस व्यक्ति मंगलबार साथै शनिबार जन्म भएमा पागल हुन सक्ने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। यदि कुण्डलीमा सूर्य मंगल एकसाथ अथवा सूर्य शनि एकसाथ अथवा सूर्य शनि अनि मंगल एकसाथ रहेको छ भने त्यस व्यक्ति अत्याधिक क्रोधित रहने गर्छ, जसका कारण आफ्नो मानसिक सन्तुलनमा समेत केही असर पर्ने हुन्छ। एक व्यक्तिको कुण्डली पूर्ण रूपले अध्ययन नगरी पागलपन हुने नहुने भन्ने पूर्ण रूपले भन्न नसकिने हुँदा प्रख्यात ज्योतिषलाई देखाउनु राम्रो हुन्छ। यी कुण्डलीमा हुने दोष हटाउनका लागि केही उपाय अब हामी बताउन गइरहेका छौँ। कुनै विशेषज्ञ ज्योतिषसँग परामर्श लिएर अशुभ योगहरूको ज्योतिषीय उपचार गर्न सकिन्छ। प्रतिदिन गौमूत्रको सेवन गर्नु राम्रो हुन्छ। बुध ग्रहको मन्त्रको जप गर्नुहोस्। हरेक दिन शिवजीको विधि विधानदेखि पूजा गर्नु भएमा मानसिक शान्ति मिल्न सक्छ। बुधबारको दिन गाईको सेवा गर्नुहोस्, साथै हनुमान चालिसाको पाठ गर्नु भएमा राम्रो परिणाम मिल्ने हुन्छ। तपाईलाई यो हाम्रो आर्टिकल भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।